धेरै धन्यवाद भएको होस्। हामीहरूलाई यस्तो असल र पवित्र समय उहाँले सँगै तमादीका परिवार, मण्डली परिवारसँग मिलेर गर्ने मौका दिनुभएको छ। अनि यो धेरै लामो समयको प्रार्थना थियो जुन परमेश्वरले सुन्नुभएको छ, सफल गर्नुभएको छ है। अब यो एकदमै खुङ्खार प्रकारको वक्ता भएर वचन बाँड्ने होइन, तर परमेश्वरले जे हामीहरूलाई दिनुभएको छ त्यही कुरा आज बाँड्न गइरहेको छ। म सबैभन्दा पहिला हाम्रो आदरणीय अग्रजज्यूहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको उपस्थिति, उहाँहरूको नम्रता हाम्रो माझमा यसरी हामीले देख्नु पाउँदाखेरि हामी एकदमै आशिषित भएको छौँ है। मैले वचन तयार के गर्ने प्रभु भनेर माग्दै थिएँ होइन, अगुवाई मागिरहेको थिएँ। अनि जब म वचनको लागि अगुवाई मागिरहेको थिएँ त्यस बेला चाहिँ त मैले चाहिँ के चाहिँ त बारम्बार मेरो कानमा चाहिँ आइरहेको थियो भने चाहिँ सुरुवातभन्दा अन्त्य चाहिँ असल हुन्छ, सुरुवातभन्दा अन्त्य चाहिँ असल हुन्छ भन्ने कुरा चाहिँ त मलाई यसरी चाहिँ आयो है। The end is better than the beginning भनेर चाहिँ
यो शीर्षकमा चाहिँ तैँले वचन बाँड्नुपर्छ भन्ने कुरा चाहिँ आयो। त्यही भएर जब हामी कुनै पनि कुराको सुरुवात गर्छौँ होइन, त्यो त गाह्रो हुन्छ, सजिलो हुँदैन, तर त्यसको अन्त जब हेर्छौँ त्यो कस्तो असल हुन्छ नि होइन। त्यही भएर यहाँ पनि सुरुवात भन्दा अन्त्य असल हुन्छ भन्ने शीर्षक चाहिँ मैले आज तयार गरेको छु, जुन चाहिँ उपदेशकको पुस्तक 7:8 हामी हेर्छौँ भने
तपाईँहरूले मसँग उपदेशकको पुस्तक इक्लिसियास्टिस 7:8 यहाँ के भनेको छ भनेपछि हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, कुनै कामको सुरुभन्दा त्यसको अन्त्य अझ असल हुन्छ भनेर भनेको छ है। अनि त्यसको अर्को भागमा हामी हेर्छौँ भने धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल हुन्छ भनेर भनेको छ। कति मिठो कुरा लेखेको छ है यहाँ। हामी सबैलाई थाहा छ है, हामीले जेसुकै काम पनि, चाहे जुनै क्षेत्रको काम होस् होइन, जुनसुकै काम पनि जब हामी सुरु गर्छौँ भने त्यो सुरुवात गर्नु चाहिँ जहिले पनि के हुन्छ, गाह्रो हुन्छ। बिगिनिङ होइन, बिगिनिङको स्टार्ट गर्नुको लागि, त्यो स्टार्ट सुरुवात गर्नको लागि चाहिँ त के हुन्छ, जहिले पनि सङ्घर्ष हुन्छ, गाह्रो हुन्छ, चुनौतीका कुराहरू आउँछ होइन। अनि हामी त्यति मात्रै नभएर हामीलाई डर पनि लाग्छ नि त, अब केही कुरा सुरुवात गर्ने हुने हो कि होइन, होइन, डर पनि आउँछ हामीहरूको भित्र। अनि हामीहरूलाई केही सङ्घर्षहरू भएर हामी जानुपर्छ, चुनौतीहरूको सामना हामी गर्नुपर्ने हुन्छ। अनि त्यति मात्रै होइन, आर्थिक भौतिक कुराको पनि कुरा आउँछ होइन, फाइनेन्सियल क्राइसिसहरू हुन्छ। अब यो कसरी गर्ने, पैसा त चाहियो नि होइन, लगानी त गर्नु पर्यो भन्ने कुराहरूको चुनौतीहरू आउँछ। अनि कतिचोटि डिस्करेजमेन्ट पनि आउँछ नि होइन, निरुत्साहित हुने कुराहरू पनि आउँछ है। यो होला त, अब सुरु गरेको छौँ, होला त, हुने हो कि होइन भन्ने कुरा चाहिँ त त्यो मनमा आउँछ कुनै पनि सुरुवात गर्ने बेलामा है। अनि यस्तै धेरै चुनौतीहरू लिएर मनभित्र, हाम्रो हृदयभित्र यस्तै प्रकारको धेरै समुद्रको छालहरू होइन, त्यस्तो विचारहरूको छालहरू लिएर चाहिँ हामीले कुनै पनि कुरा चाहिँ त हामीले सुरुवात गर्नुपर्छ। त्यो सुरुवात चाहिँ सजिलो हुँदैन, जसको पनि जे कुराको पनि सुरुवात चाहिँ सजिलो हुँदैन। अनि हामीले जे काम सुरु गर्छौँ त्यो काम चाहिँ फेरि पुरा हुन्छ। सुरुवात चाहिँ गर्यो भने चाहिँ त्यो काम पुरा चाहिँ हुन्छ है, पुरा हुन्छ। हामी फिलिपी 1:6 पनि हेर्छौँ है, फिलिपिन्स 1:6, फिलिपी 1:6 हेर्छौँ भने यहाँ पनि कति राम्रो कुरा लेखिएको छ है। फिलिपी 1:6 म पढिदिनेछु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन है। अब के छ, जुनसुकै काम पनि जब हामी परमेश्वरको भरोसा र विश्वासको साथमा सुरुवात गर्छौँ नि, त्यो चाहिँ के छ, एक दिन पुरा हुनेछ, अवश्य नै पुरा हुनेछ है। तर त्यो पुरा हुनुको लागि के हुन्छ? त्यसले समय लिन्छ, बट it takes time, होइन? कुनै पनि कुरा अन्त्य हुनुको लागि, पुरा हुनुको लागि त त्यसले समय लिन्छ, समय लाग्छ। र मान्छे चाहिँ त एउटा प्रक्रिया भएर जानुपर्छ के है, प्रोसेसिङ भएर जानुपर्छ, एउटा प्रक्रिया भएर चाहिँ त जानुपर्छ। यत्तिकै हुँदैन। आज रातिको राति ओभरनाइटमा नै त्यो कुरा हुँदैन। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, Rome was not built in a day भनेको छ नि, होइन? ओभरनाइटमै यो रोमको साम्राज्य चाहिँ एक रातिमै भएको होइन, एक दिनमै भएको होइन। त्यो बन्नुको लागि त कैयौँ समय लाग्यो, कति प्रक्रिया भएर जानु पर्यो र त्यही भएर के छ, यत्रो ठुलो भनेर भन्ने कुरा आएको होइन। त्यही भएर कुनै पनि सुरुवात चाहिँ त जब त्यसको अन्त्य असल देख्नु छ भने त्यसलाई त्यो प्रक्रिया भएर चाहिँ जानु दिनुपर्छ, त्यत्तिकै त्यो बनिँदैन है। अनि त्यो प्रक्रिया भएर जानुको लागि चाहिँ जस्तो उदाहरणको लागि अहिले हामी यहाँ गाउँमा छौँ, अब गाउँकै परिवेशमा हामी बोल्छौँ भने यो तपाईँहरूले कतिचोटि सुनिसक्नुभयो होला होइन, बुझी पनि सक्नुभएको छ। तर यो आजको वचनको सन्दर्भमा चाहिँ त यो कुरा हामी गाउँमै भएको कारणले गर्दा हामी खेतीपाती गर्छौँ होइन त। खेतीपाती छ, हरियाली छ, हरेक सिजन अनुसारको हामीहरूले बिउहरू लगाउँछौँ। त्यसरी अहिले के छ, मकैको छ नि होइन, मकैको सिजन छ यतिखेर। अनि के गर्छ हामीहरूले जब यो मकै रोप्ने भन्छौँ नि, त्यत्तिकै रोपिन्छ त त्यो? तर यहाँ त छ नि त, अब मकै रोप्ने भन्ने कुरा आयो हाम्रो मनमा है, मकै रोप्ने हो भनेर भन्यो। तर आज बिउ, मकैको बिउ रोपेर भोलिको बिहानी मकै निस्किन्छ त? यत्रो यत्रो घोगा फलिरहेको हुन्छ, टिपेर पोलेर उसिनेर खानु पाउँछ? पाउँदैन नि होइन। आजको राति रोपेर भोलि बिहान त्यो पाउँदैन। अनि त्यो हुनुको लागि धेरै समय लाग्छ, धेरै मेहनतहरू लाग्छ, हो कि होइन? त्यो गर्नुको लागि त धेरै प्रक्रिया भएर जानुपर्छ होइन, धेरै प्रक्रिया भएर जानुपर्छ। सबैभन्दा पहिला त के गर्छ, परिवारहरूको मिटिङ हुन्छ, हो कि होइन? सल्लाह हुन्छ, छलफल हुन्छ। अब मकै रोप्नु पर्यो, मकैको सिजन आयो होइन त, अब मकै रोप्ने हो, कुन दिन रोप्ने है, कुन दिन रोप्ने अनि कसरी रोप्ने भन्ने एउटा छलफल गर्ने परिवारको हुन्छ होइन। अनि त्यसपछि दोस्रो के हुन्छ, समय चाहिँ त हामीले तोक्नु पर्यो। हामी सबैले समय दिने, मिल्ने समय चाहिँ तोक्नु पर्यो भन्छ नि त होइन, समय तोक्छ। अनि त्यसपछि के गर्छ, अब कतिजना मान्छे लगाएर चाहिँ त गर्ने हो कि होइन? परिवारले मात्रै पुग्छ कि खेतालोहरू ल्याउने हो कि परमा लगाउनु पर्ने हो कि गाउँको परिवेशमा होइन, त्यो सबै कुरा चाहिँ त के गर्छ, त्यो पनि हेर्छ। अनि को कोलाई राख्ने त नि, कतिजना राख्ने, को कोलाई राख्ने भन्ने कुरा आउँछ है। अनि त्यसपछि कति बिउ रोप्ने त नि, यत्तिकै पनि हुँदैन नि होइन, कति गरा छ नि त, गरा अनुसार लगाउँछ होइन त, कति गरामा लगाउने र कति बिउ लगाउने भनेर के गर्छ, सबै अड्काल गरेको हुन्छ होइन, कल्कुलेट गर्छ है। अनि त्यसपछि चाहिँ त फेरि कति पैसाको लगाउने त नि, कति खर्चको गर्ने, कति लगाउने कोस्ट होइन, त्यसको आम्दानी, त्यसको रकम पनि त हिसाब गर्नु पर्यो नि त होइन, यतिकै त हुँदैन। जोत्नु पर्यो होइन, खनजोत गर्नु पर्यो। अनि तब बल्ल गएर चाहिँ त के हुन्छ, अर्को पाइला चालिन्छ नि होइन। अनि त्यसपछि गएर के गर्छ, अब खनजोत गर्ने होइन, खनजोत गर्ने सुरु हुन्छ। त्यसपछि चाहिँ त बिउहरू लगाइन्छ, अनि पानीहरू हालिन्छ, अनि मलहरू लगाइन्छ। त्यसपछि फेरि गोडमेल गर्नुपर्ने हुन्छ होइन, त्यसमा झारपातहरू निकाल्नु पर्ने हुन्छ। अनि त्यो बिचमा धेरै कामहरू हुन्छ, त्यो प्रक्रिया भएर जान्छ नि होइन। अनि त्यो मकै चाहिँ त अब त्यो लगाएर चाहिँ त एकैचोटि निस्किँदैन। अब कति समयमा निस्किन्छ त्यो, 3 महिना 6 महिना मकै फल्ने चाहिँ।
अब लगाइसकेपछि बिचमा त्यो बिचको त्यसको प्रक्रिया भएर जान्छ होइन, गोडमेल गर्ने, पानी, फेरि मल हाल्नु पर्यो, सबै कुरा गरेर 3-6 महिनाभित्रमा अब कति हुन्छ, म खेतीपातीको अनुभव त छैन मलाई होइन, त्यही भएर यतिको टाइम भनेर थाहा भएन, तर कम्तीमा पनि त्यति समय त लाग्ला होइन त्यो लिनुको लागि, त्यो फल प्राप्त गर्नुको लागि। अनि त्यसपछि बल्ल हामीहरूले के गर्छौँ, त्यो घोकाहरू, मकाईको घोकाहरू होइन हामीहरूले पाउँछौँ है। तर त्यो सबै गर्नुको लागि त धेरै मेहनत लाग्यो नि त, हो कि होइन? धेरै मेहनत लाग्यो, समय खर्च भएको छ, अनि भएन भनेर हाम्रो पुरा शक्ति पनि गएको छ, बल शक्ति गएको छ होइन त। अनि त्यसपछि चाहिँ त यो किन भएको छ भनेपछि चाहिँ अब ऊ प्रक्रिया भएर जाँदैछ नि त। हिजो हाम्रो हरिदाईले पनि त आलुको उदाहरण दिनुभएको थियो, हामी गाउँमा भएको कारणले गर्दा आलु मकैको उदाहरण दिएपछि हामीलाई सजिलो भएको छ होइन। अब के छ, त्यसलाई प्रक्रिया भएर जानु पऱ्यो नि त, रोपिदियो, अब त्यसको गर्नुपर्ने सबै प्रक्रिया भएर जानु दिनुभएको छ होइन, जानु दिनुभएको छ। अनि त्यो भएको कारणले गर्दा त्यो प्रोसेसिङले चाहिँ त समय लगाउँछ है, समय लगाउँछ, यत्तिकै त्यो बनेर आउँदैन। त्यसरी नै तपाईँ र मेरो व्यक्तिगत जीवन, हाम्रो पर्सनल लाइफ जुन छ नि, तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि हामीहरूले चाहिँ त कुनै पनि कुरा यदि गर्छौँ भने हामी पनि त्यो प्रक्रिया भएर चाहिँ त जानुपर्छ, तब मात्रै हामीले असल होइन अन्तको रिजल्ट चाहिँ त हामीले देख्न पाउँछौँ, नत्र हामीले देख्न पाउँदैन। अन्त ए प्रभुले त गर्दै गरेको छैन, खोइ कहिले हो कहिले हो, यत्रो समय भइसकिसक्यो, हामी आत्तिन्छ नि त। हामी त मान्छे के हो, आत्तिने होइन, आत्तिने हुन्छौँ, छिटो भइदियो हुन्थ्यो भन्छौँ नि त हामीहरूले। तर प्रभुको त हरेक कुराको के छ, समय छ, प्रक्रिया भएर जानुपर्छ। त्यो समय पुरा नभएसम्म कुनै पनि कुराको अन्त्य हामीले देख्न पाउँदैनौँ है, हामीले पाउँदैनौँ। अनि हाम्रो व्यक्तिगत जीवनमा पनि त्यही कुरा हो। हामीले यदि असल कुरा देख्नु छ भने हामीले प्रक्रिया भएर जानु नै पर्छ। त्यो समयलाई पुरा चाहिँ त त्यसको प्रक्रिया पुरा गर्नुको लागि दिनुपर्छ हामीहरूले है। अनि अब कुरा गरौँ, अब हामी यहाँ आएको छौँ, तमादी चर्चको लागि आएको छौँ। अब यही चर्चकै सन्दर्भमा आज त यो चर्चको जनहरूलाई, यो चर्चको विश्वासीहरूलाई उत्साह दिनुलाई आएको छौँ नि त होइन। अनि यो वचनले तपाईँहरूलाई पनि यही कुरा भन्दैछ, यो मण्डलीलाई पनि त्यही कुरा गर्दैछ। यो मण्डली अहिले बनेको छ होइन, यो मण्डली भर्खर सुरुवात भएको छ होइन, यसमा धेरै मान्छे छैन। अब हामी परिवार मात्रै छौँ, दुई चारजना मात्रै छौँ, कोही छैन होइन। तर यसको बिउ त रोपेको छ नि त, हो कि होइन? बिउ रोपिसक्यो होइन, बिउ रोपिसकेको छ। तर अब के छ, गोडमेलको काम हुँदैछ होइन, मल हाल्ने काम हुँदैछ, अनि पानी हाल्ने काम हुँदैछ होइन। अनि यसको प्रक्रिया भएर यो जाँदैछ। प्रक्रिया चाहिँ त सजिलो हुँदैन होइन, प्रक्रिया सजिलो हुँदैन। तर यो प्रक्रिया भएर जब जान्छ नि, यसको पुरा अवधि जब यसले पुरा गर्छ नि, तब यसको रिजल्ट चाहिँ त वन्डरफुल भन्छ नि, यस्तो अचम्मको, यति राम्रो चाहिँ त परमेश्वरलाई महिमा दिने चाहिँ हुन्छ। सो अहिले तामादी मण्डली पनि यो प्रक्रिया भएर जाँदैछ, तर किनभने बिउ रोपिसकेको छ। आमेन। बिउ रोपिसकेको छ, यो प्रक्रिया भएर जाँदैछ र यसलाई गोडमेल गर्ने अनि यसलाई पानी हाल्ने, यसको हेरचाह गर्ने जिम्मा कसलाई दिएको छ? हो, तपाईँ हामीहरूलाई दिएको छ। हेर्नुहोस् त, त्यही भएर हामी पनि त पोखराबाट त्यस्तो गाह्रो यात्रा गरेर हामी पनि यो प्रक्रिया भएर जाने बेलामा हाम्रो पनि केही एउटा भूमिका भएको होस्, हाम्रो पनि एउटा केही योगदान गएको होस् भनेर हामीहरू पनि यहाँ एउटा गोडमेलको काम, एउटा पानी मात्रै हाल्ने भए पनि काम गर्नको लागि हामी यहाँ आएको छौँ। सो यो मण्डली चाहिँ त अहिले प्रोसेसिङ भएर जाँदैछ है, यो प्रक्रिया भएर चाहिँ त जाँदैछ है। अनि जब चाहिँ त हामी यो प्रक्रिया भएर जान्छौँ नि, प्रोसेसिङको समयमा जब हामी जाँदै गरेको हुन्छ नि, यो प्रोसेसिङको समय चाहिँ त के छ, सजिलो हुँदैन कसैको लागि पनि, तपाईँलाई होस्, मलाई होस्, र हाम्रो कुनै पनि धेरै अगाडि धेरै कैयौँ वर्षबाट एकदमै असल प्रभुको काम गरेर गइसक्नु भएका जनहरूलाई सोध्नुभयो भने पनि यो प्रक्रियाको समय चाहिँ कसैले पनि आहा कति राम्रो थियो भन्ने गवाही कसैबाट पनि पाउनुहुन्न, कसैबाट पनि पाउनुहुन्न है। त्यही भएर यो प्रक्रियाको समय चाहिँ, यो बेलामा चाहिँ जब हामी यो प्रक्रियाको समय भएर जान्दै गरेको हुन्छ नि, त्यतिखेर चाहिँ त परमेश्वरले तपाईँ र हाम्रो चरित्रलाई निर्माण गर्दै गर्नुभएको हुन्छ। God is building our character during this processing period. हाम्रो क्यारेक्टरलाई चाहिँ उहाँले, हाम्रो चरित्रलाई चाहिँ यो प्रक्रिया भएर जाने बेलामा चाहिँ उहाँले निर्माण गर्दै हुनुहुन्छ। सबैभन्दा पहिलो के चरित्र निर्माण गर्दै हुनुहुन्छ? धैर्यता, धैर्यता, पेसेन्स है। हाम्रो क्यारेक्टर कतिको पेसेन्स छ त नि, पर्खिन सक्छ कि सक्दैन त नि? यो प्रोसेसिङ त सजिलो छैन, यो प्रक्रियाको समय त लामो हुनसक्छ, सजिलो छैन हैन। तर हामी कतिको धैर्य छौँ त नि, कतिको पेसेन्स छौँ त नि हैन। How long we can wait हैन, त्यो परमेश्वरले हेर्दै हुनुहुन्छ। हामी कति लामो समयसम्म चाहिँ त पर्खिन सक्छौँ त नि विश्वासको साथमा भनेर चाहिँ पहिलो चाहिँ त हाम्रो क्यारेक्टर, हाम्रो चरित्र चाहिँ, हाम्रो पेसेन्स, हाम्रो धैर्यतालाई चाहिँ त उहाँले निर्माण गर्दै हुनुहुन्छ यो प्रोसेसिङको समयमा। दोस्रो चाहिँ त हाम्रो विश्वास, हाम्रो फेथ, हाम्रो फेथ कति छ, हाम्रो विश्वास कति छ। आज मैले रोपेँ, 6 महिनामा, 10 महिनामा, 1 वर्षमा, 5 वर्षमा पक्कै नि यो फल्नेछ र यसले धेरै फलदायी हुनेछ भनेर त्यो फेथ छ कि छैन, त्यो विश्वास छ कि छैन। तामादी त बन्यो प्रभु, यो चर्च त बनिसक्यो प्रभु, बिउ त रोपिसक्यो, खोइ प्रभु हुने हो कि होइन, ला भोलि त यो त ताला लगाउने पो हो कि, हामी विश्वासमै भएको पनि फेरि धलपल भएर हामी पो पछाडि हट्ने हो कि भनेर पो हो कि होइन, त्यो होइन। तर प्रभुले यो प्रक्रियाको समयमा चाहिँ तपाईँ र हामीहरूको फेथलाई पनि निर्माण गरिदिन्छ। मैले के पनि देखेको छैन प्रभु, अहिले यहाँ के पनि छैन, तर भविष्यमा चाहिँ त यो ठुलो मण्डली हुनेछ, यहाँ धेरै फलदायी हुनेछ, यो भरिभराउ हुनेछ, यहाँको सबै समाजका मानिसहरूले तपाईँको मण्डलीमा आएर घुँडा टेक्नेछ भन्ने फेथको साथमा चाहिँ त हामी स्टिल एक दुईजना भए पनि प्रार्थना गरेको छ कि छैन, हाम्रो फेथ कस्तो छ भनेर हाम्रो फेथलाई चाहिँ त परमेश्वरले यो समयमा निर्माण गर्दै हुनुहुन्छ। यसरी हाम्रो क्यारेक्टरलाई चाहिँ उहाँले बिल्ड गर्दै हुनुहुन्छ, हाम्रो चरित्रलाई चाहिँ उहाँले निर्माण गर्नुहुन्छ, हाम्रो विश्वास है। दोस्रो चाहिँ हाम्रो विश्वासलाई उहाँले निर्माण गर्दै हुनुहुन्छ। तेस्रो चाहिँ त तपाईँ र मेरो आशालाई निर्माण गर्नुहुन्छ, होप है। हामीले होप राखेको छ कि छैन? आशा गर्नेहरूलाई परमेश्वरले कहिले पनि के गर्नुहुन्न, निराश गर्नुहुन्न भनेर चाहिँ त एकदमै निश्चयता परमेश्वरको वचनले दिएको छ नि होइन। त हामी त्यो आशा राख्छौँ कि राख्दैनौँ है? हामीले त्यो आशा छ कि छैन? आशै छैन भने त के काम लाग्यो त होइन? आशा हुनुपर्छ, हामीमा होप हुनुपर्छ। यो मण्डलीको चाहिँ त होप छ है, यो मण्डलीको फ्युचर छ। फ्युचर छ भन्ने मतलब चाहिँ के हो? भविष्य छ भनेको चाहिँ के हो? आशामा हामीले हेरेको छौँ, आशा हेरेको छौँ। आज भरेको छैन तर भोलि भर्छ भन्ने आशामा चाहिँ त हामीले हेर्ने। हामी परमेश्वरमा भएका जनहरू चाहिँ आशाले भरिएका जन भन्छौँ नि होइन। हामीमा आशा भएको चाहिँ परमेश्वरले हाम्रो चरित्रमा चाहिँ त उहाँले निर्माण गर्दै हुनुहुन्छ, हाम्रो आशालाई उहाँले निर्माण गर्दै हुनुहुन्छ है। तेस्रो चाहिँ के रहेछ? हाम्रो आशालाई उहाँले निर्माण गर्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ त चौथो चाहिँ त के निर्माण गर्दै हुनुहुन्छ यो समयमा? तपाईँ र म, हामी मान्छे हो नि होइन, हामीले सर्टकट खोज्छ कि खोज्दैन? त्यो प्रक्रिया लामो भयो, गाह्रो भयो भने के भन्छ, सर्टकटै खोजिदिन्छौँ के होइन। आजभोलि त जे पनि सर्टकट, इन्स्टेन्ट भन्छ नि होइन। कफी पनि इन्स्टेन्ट भयो, छिट्टो हुने होइन। अनि चाउचाउ पनि के भयो, इन्स्टेन्ट भयो, छिट्टो हुने, 2 मिनटमै पाक्ने होइन। त्यसरी अब के भयो, सेवाकाईमा पनि धेरै कुरा के भइसकेको छ, अब मान्छेहरूले सर्टकट खोज्न थाल्यो के, छिट्टो। अनि हामीहरूले सर्टकट गरेर परमेश्वरमाथि भर पर्नुभन्दा अब के छ, आफ्नो दिमाग बुद्धि र आफूले खोजेको सर्टकटतिर भर पर्न थाल्यो के। तर यो प्रक्रियाको अवधि भएर जाँदाखेरि, यो प्रोसेसिङ पिरियड भएर जाने बेलामा परमेश्वरले तपाईँ र मेरो चाहिँ त क्यारेक्टर कस्तो प्रकारले बनाउँदै हुनुहुन्छ, चरित्र कसरी बनाउँछ? परमेश्वरमा, प्रभु मैले के पनि देखेको छैन, तर म तपाईँमाथि भर पर्दछु। परमेश्वरमाथि आर लगाउने, लिनिङ भन्छ नि होइन, लिनिङ फुल्ली अन गड, के परमेश्वरमा पुरै आर लगाउने। तिमीहरूको आफ्नो समझ शक्तिमा भर नपर, तर कसमाथि भर पर? परमेश्वरमाथि भर पर भनेको छ नि होइन। अनि हबकुकको पुस्तकले के भनेको छ? चाहे दागको बोटमा कुनै फुल नफलोस्, तर मैले के निश्चय गरेको छु? रमाउन येशूमा हो। यही हो। यो भनेको चाहिँ के हो? फुल्ली पूर्ण रूपमा परमेश्वरमा आर लगाउने निर्माण गर्दै हुनुहुन्छ। तर हामी चाहिँ के छौँ? आत्तिको कारणले गर्दा सर्टकट खोज्न सक्छ। ला यही मान्छे खोजिदिनु पऱ्यो, यसैलाई भनिदिनु पऱ्यो, ला अब यस्तै गरिदिनु पऱ्यो भन्ने हुन्छ नि होइन। तर हामीले आफ्नै समझ शक्तिमा होइन, परमेश्वरमा मैले केही नदेखे तापनि होइन, यसको अवस्था यस्तो भए तापनि यस लर्ड परमेश्वर म तपाईँमा नै पुरा के गर्दैछु? आर लगाउँदछु। I fully trust you, I fully lean on you Lord भनेको के होइन, म पूर्ण रूपमा तपाईँमा विश्वास गर्दछु, भरोसा गर्दछु र म पूर्ण रूपमा तपाईँमा नै आर लगाउँदछु है। यसरी चाहिँ त उहाँले हाम्रो चरित्र चाहिँ त यो प्रक्रिया भएर जाने बेलामा निर्माण गर्नुहुन्छ। अझै थुप्रै कुरा छ, यो छोटो समयमा धेरै कुरा त किन बोल्नु होइन। अनि त्यही भएर यो चारवटा कुरा है, एउटा चाहिँ त हाम्रो धैर्यतालाई निर्माण गर्नुहुन्छ, दोस्रो हाम्रो विश्वासलाई निर्माण गर्नुहुन्छ, तेस्रो हाम्रो आशालाई निर्माण गर्नुहुन्छ र चौथो चाहिँ त हामी कसमाथि भर परिरहेको छौँ, हाम्रो भर पर्ने शैलीलाई चाहिँ उहाँले निर्माण गर्दै हुनुहुन्छ है। अनि त्यही भएर अब एकदमै महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। यो प्रक्रिया भएर जाने बेलामा चाहिँ कतिचोटि यो धैर्यता गुमाउँछ मान्छेहरूले होइन। अनि एउटा असल उदाहरण, हाम्रो एकजना, म पहिला एकजना म्यामसँग, एउटा मिसनरी म्यामसँग काम गर्थेँ, सेवकाई गर्थेँ। अनि उहाँ चाहिँ यस्तो खेतीपाती आफ्नो देशमा कहिले नदेखेको व्यक्ति के, कहिले नदेख्नु भएको व्यक्ति। अनि नेपालमा आयो, जतासुकै बोट बिरुवा लागेको देख्दा त उहाँलाई त साह्रै रङ्गो लागेछ है। अनि त्यसपछि चाहिँ त उहाँले के गरेछ, केही बिउहरू किनेर लिएर आउनुभएछ के, त्यो अब अनुसन्धान गर्नु खोजेको के उहाँले आफै। अनि बिउ लिएर आउनुभएछ। अनि आफू बसेको ठाउँको अलिकति यस्तोमा सानो करेसो बारी गर्ने के, फलफुल लगाउने सानो बारी गर्ने ठाउँ रहेछ। अनि उसले त्यो बिउ लिएर आएर के गरेछ अरे, माटो खनेछ अरे। तर माटो खनेर उसले के गरेछ, त्यो एउटा बिउलाई रोपिदिनु भएछ अरे है, बिउ रोपिदिनु भएछ अरे। अनि त्यसपछि अब एकदम एक्साइटेड ऊ त होइन, एकदमै उत्सुक के, अब मेरो कस्तो हुन्छ भनेर हिजो बाँदरको कथा भने जस्तै म त्यो सम्झिँदै थिएँ, मैले नि यही कुरा ल्याएको थिएँ। अनि बाँदर, तर मेरो चाहिँ मान्छे हो है, मेरो चाहिँ मान्छे नै थियो, साँच्चै नै गरेको कुरा होइन। अनि उहाँले के अरे भोलिपल्ट जान्छ अरे बिहान, मेरो त्यो उम्रे कि उम्रेन भनेर हेर्छ अरे के, बिउ कोट्याउँछ अरे, फेरि यसरी चाहिँ यसरी हेर्छ अरे बिउलाई, केही भएको छैन अरे, फेरि त्यहाँ माटोमा हालिदिन्छ अरे, फेरि पुरिदिन्छ अरे, फेरि भोलि बिहान आउँछ अरे, फेरि एक्साइटेड के। त्यहाँदेखि यस्तो गर्दै गर्दै त्यो गर्दा गर्दा त के बिउै मरेछ अरे बिचरा। किनभने त्यो त मजाले बस्नु पाएन नि त, माटोभित्र भए पो माटोमा मर्छ, त्यो जर्मिनेट हुन्छ होइन, त्यो फुटेर त्यसबाट टुसा निस्किने हो। बिचरालाई त घरिघरि बाहिर निकालेछ, घरिघरि बाहिर निकालेछ, बिउै मऱ्यो अरे के उसको त। अनि त्यसपछि चाहिँ त उहाँको एउटा इन्डियन एसिस्टेन्ट हुनुहुन्थ्यो, मणिपुरको हुनुहुन्थ्यो, उहाँ चाहिँ मणिपुरी हुनुहुन्थ्यो। उहाँले पनि कहिले खेतीपाती नगरेको। अनि त्यसपछि के भनेछ, मैले गरेको मेरो एक्सपेरिमेन्ट फेल भयो है, मैले गरेको अनुसन्धान फेल खायो, तिमीले गरी हेर त कस्तो हुँदो रहेछ भने। अनि उसले चाहिँ ट्राई गरेछ, उसले कता कता हेरेर अनि ट्राई गरेछ, उसले माटो ठिक्कैको खनेछ, माटो खनेर उसले लगाएछ, लगाएको त उसको त भएछ है। अनि अलि त्यस्तो अब खेतीपाती गर्ने मान्छे जस्तो त होइन, तर एटलिस्ट उसको चाहिँ भएछ के। अनि ए यसको चाहिँ भएछ भने। अनि तर यहाँ चाहिँ के थियो, उहाँले चाहिँ बिउै मारिदियो, धैर्यता थिएन के उहाँमा, धैर्यतै थिएन, किन दिनकै निकालेछ हेरेछ हेरेछ भने बिचरा बिउै मारिदियो है। अनि त्यो भएर कहिले कहिले हामीले पनि त्यस्तो गर्छ, केही स्टार्ट गरेको छ घरिघरि कोट्याउँछ, घरिघरि कोट्याउँछ, हुन्छ कि हुँदैन, यता उल्टा उता पुल्टा गर्दा त्यसलाई हामीले बिगाडिदिन सक्छ।
होइन, त्यसलाई हामीले मारिदिन सक्छ, त्यसलाई हामीले सखाप बनाइदिन सक्छ। त्यही भएर हामीमा धैर्यता हुनुपर्छ भन्ने कुरा है। यो चाहिँ एउटा असल व्यक्तिबाटै गरिएको नमुनाबाट मैले तपाईँहरूलाई भने। त्यही भएर यो मिनिस्ट्री खुलेको छ, यसलाई हामी धैर्यता साथ लिऊँ, यसलाई धेरै उल्टाइ पुल्टाइ घरिघरि नगरौँ। जसरी प्रभुले लैजाँदै हुनुहुन्छ नि त्यसरी उहाँको हातमा सुम्पेर हामी अगाडि बढौँ। आमेन, आमेन। हुन्छ। अनि अर्को चाहिँ त के छ भनेपछि चाहिँ यो पुरा हुन्छ, तर कहिले कहिले हामीले सोचेको भन्दा पनि लामो समय लिनु सक्छ नि त, हो कि होइन? लामो समय लिनु सक्छ। आज जाला, भोलि जाला, पर्सि जाला, वर्ष बित्ला, वर्ष बित्ला, वर्ष बित्ला, तर त्यो भएको छैन। नहुनु पनि त सक्छ नि, होइन त? कति समय लाग्नु सक्छ, तर पनि आफ्नो समयमा यसले चाहिँ त फल दिन्छ नै दिन्छ। हामी चाहिँ त धैर्य धारण गरेर बस्नु पर्यो। अब आयो दुईटा व्यक्तिको त मैले बताएँ नि होइन, अब तेस्रो व्यक्तिको उदाहरण बताउँछु है त। अनि त्यो तेस्रो व्यक्ति को थियो? म थियो है। अब मैले पनि खेतीपाती गरेको छैन। अनि केही समयपछि म उहाँहरूसँग जोइन भएँ है, उहाँ दुईजनासँग। उहाँ पहिलो बिउ मारिदिने चाहिँ सिङ्गापुरियन हुनुहुन्थ्यो, सिङ्गापुरियन मिसनरी दिदी हुनुहुन्थ्यो। अनि दोस्रो चाहिँ त बिउलाई ठिक ठिकै गरेर निकाल्ने चाहिँ इन्डियन मिसनरी दिदी हुनुहुन्थ्यो, मणिपुरको हुनुहुन्थ्यो। अनि अब आयो तेस्रो है, कसैको दिदी पर्ला, कसैको बहिनी पर्ला, कसैको छोरी पर्ला होइन। अब आयो तेस्रो नेपाली। नेपाली अब मिसनरी नै भनौँ, म नि आफूलाई एउटा मिसनरीकै क्याटेगोरीमा राख्छु होइन। अनि म उनीहरूसँग जोइन भएँ। जोइन भएपछि हे तिमीलाई खेतीपाती गर्नु छ? अँ आउँदैन भने मैले। तर तिमीले पनि अब एउटा एक्सपेरिमेन्ट गरेर देखाऊ भन्नुभयो है। मेरो फेल खायो, उसको अलिकति भयो, तिम्रो कस्तो हुँदो रहेछ? अब मलाई बिउ दियो र कुटो दियो, गर भन्नुभयो। यहाँ सानो बारीमा तिम्रो बिउ कस्तो हुँदो रहेछ, आफ्नो आफ्नो अनुसन्धान के हामीले कसरी गर्दैछौँ भन्ने कुरा। मलाई दिएको बिउ मैले जिन्दगी कहिले गरेको छैन, अब मलाई नि थाहा छैन, तर यति चाहिँ थाहा छ, खन्नुपर्छ, हालिदिनुपर्छ, माटोमा पुरिदिनुपर्छ र दिनदिनै पानी हाल्नुपर्छ, त्यति चाहिँ थाहा थियो। मेरो पाला खने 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 निकै गहिरो खन्दिएछु, यति यति त खने रहेछु है। अनि मलाई के को बिउ लगाउनु दिएको थियो? चिप्ले भेन्डी के त, लेडिज फिङ्गर के, लेडिज फिङ्गरको बिउ दिएको थियो मलाई, ल रोप भनेर। कुटो दियो अनि एउटा लगाउनु दिएको थियो। अनि खने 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 अनि यति यति गहिरो बनाइछु मैले त, लामै गहिरो बनाइछु धेरै। अनि बिउ हालिदिएँ। अनि आज पानी हालेछु भोलि, अनि उनीहरूले खोजे अनुसार चाहिँ एक हप्ता यस्तो बितिसकेपछि चाहिँ केही देखिन्छ अरे भने, मेरो त एक हप्ता बितिसक्यो आउँदैन त के पनि, 2 हप्ता बितिसक्यो केही पनि आउँदैन है। निकै लामो समय भयो। अनि खनम खनम भन्ने जस्तो लागेको थियो, फेरि खनिनँ, एउटाले बिउै मार्दै थियो खनेको भएर होइन, त्यो पहिल्यै सुनिसकेको थिएँ, खनेन मैले। अनि यस्तोरी पर्ख्यो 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 पर्खेरै बस्यो है। लास्टमा त सोध्यो कति गर्ने, कति त्यो मणिपुरी इन्डियन मणिपुरी म्यामले सोध्नुभयो कति खने थियो भने मैले नि यति यति त खनेको थिएँ। आमामामामा बिचरालाई त्यत्रो खने रहेछ भन्यो, त्यत्रो खन्नु हुन्थेन भन्यो, अलिअलि खन्नु पर्थ्यो भन्यो। तर मैले धेरै खनेको थिएँ, किन मैले के सुनेको थिएँ, जडाको लागि चाहिँ त गहिरो खन्यो भने जडा, मैले त्यसरी बुझेको थिएँ है। लास्टमा त मेरो चिप्ले भेन्डीको बोट त निस्क्यो केही समयपछि, बहुत लामो समय लाग्यो, निस्क्यो बिचरा। तर थाहा छ के भयो त्यो बोटले, त्यो निस्क्यो नि यति यति मात्रै आएको थियो कि त्यो माथि त्यो बोट चाहिँ यति यति मात्रै आएको थियो, तर आउने साथसाथ त्यसमा बिचरा फल लाग्यो के, चिप्ले भेन्डी लाग्यो त्यसमा। हेर्नुहोस् त, तमादी पनि त्यो हुनसक्छ। आमेन। तमादी मण्डली पनि त्यो हुनसक्छ। मैले गहिरो गनेर हालेको थिएँ नि त, तपाईँहरूको जड कतिको गहिरो हाल्नुभएको छ त नि, तपाईँहरूको जग कतिको गहिरो बसाल्नु भएको छ त नि, होइन? तपाईँको धैर्यता कतिको छ त नि, तपाईँ कतिको पर्खिन सक्नुहुन्छ त नि, कतिको विश्वास गर्नु सक्नुहुन्छ, कतिको त्यो चिप्ले भेन्डी हेर्छु भनेर मैले बसे जस्तै आशामा बस्नुभएको थियो त नि। अनि त्यसको प्रक्रिया पुरा हुन्छ, प्रभुले सृष्टि गरेको प्रक्रिया पुरा हुन्छ र फल लाग्छ भनेर कतिको पर्खिन सक्नुहुन्छ त नि, होइन?
यो कुरामा भर पर्छ। मेरो चिप्ले भेन्डी यतिमै निस्किन्छ, यतिमा त कुन चाहिँ चिप्ले भेन्डी निस्किन्छ र? निस्किँदैन नि। तर बिचरा स्ट्रगल गर्दै के, सङ्घर्ष गर्दै गर्दै गर्दै, सास फेर्दै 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 भयो भने बिचरा आयो त्यो माटोबाट माथि आउने साथसाथ, यहाँ आउने साथसाथ त फल देखाइदियो उसले त, फल देखाइदियो। सो परमेश्वरमा मैले आज एकसाथ मिलेर तपाईँहरूलाई दिनुपर्ने उत्साह परमेश्वरको वचनबाट र म आफैले लिनुपर्ने उत्साह यही नै हो। आशा हार्दैनौँ भने, धैर्यतामा बस्छौँ भने, विश्वास गर्छौँ भने होइन, हामीले त्यो फल देख्नेछौँ र त्यसको फल लाग्नेछ। आमेन। हो, त्यो फल चाहिँ लाग्नेछ है। अनि हामीले जब त्यो गर्छौँ भने हामीहरूको आशा भविष्यमा हुनेछ भन्ने कुरामा हामीले अडाएर राखेको छ। अनि हामीले अहिले पोखरा बाप्टिस्ट चर्च, अघि हाम्रो अमोङ्ला सिस्टरले भन्दै हुनुहुन्थ्यो, पोखरा बाप्टिस्ट चर्च तिमीहरू कति ठुलो चर्चबाट आएको, कति धेरै सुविधाबाट आएको होइन, मैले त यहाँ के पनि दिनु सकेन, हामीहरूले केही दिनु सकेन। No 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 no, you have seen this complete result of Pokhara Baptist Church होइन। होइन, तपाईँले चाहिँ त अहिले पोखरा बाप्टिस्ट चर्चलाई यस्तो ठुलो निर्माण भएको बेलामा देख्नु भएको छ, तर पोखरा बाप्टिस्ट चर्चको इतिहासलाई हेर्नुहुन्छ भने, हिस्ट्रीलाई हेर्नुहुन्छ भने पोखरा बाप्टिस्ट चर्च त सानो झुन्डबाट, सानो मण्डलीबाट सङ्घर्ष गर्दै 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 आएर आज यत्रो ठुलो पोखरा बाप्टिस्ट चर्च बनेको छ। सो यो फ्युचर यहाँ पनि छ। आमेन। हामीले अहिले भर्खरै वैशाख 10 गते हाम्रो मण्डलीको 33 वर्ष कम्प्लिट गर्यो, 33 इयर्स कम्प्लिट भयो, एनिभर्सरी मनायो हामीहरूले पोखरा बाप्टिस्ट चर्चको। तर जब हाम्रो पास्टर अङ्कलले त्यो उहाँहरूले सुरुमा तपाईँहरूले यहाँ गर्दै गर्नुभएको जस्तै सङ्घर्षको कुराहरू बाँड्दै हुनुहुन्थ्यो, दुःखको कुराहरू बाँड्दै हुनुहुन्थ्यो, त्यो समयमा त हामीले देखेको पनि थिएन। यहाँ भएको कतिजना त जन्मेको पनि थिएन, हामीले त इन्डियातिरै थियौँ कतिजना हामी होइन, हामीले देखेको पनि थिएनौँ होइन, कति जन्मेकै थिएन होइन। त्योवाला भागमा त हामीहरूले कति पनि भूमिका निभाउनु पाएन। तर जब हामी सुन्दै थियौँ, ओहो सजिलो कुरा त थिएन रहेछ होइन। त्यही भएर यही उत्साह दिन चाहन्छु, पोखरा बाप्टिस्ट चर्च यतिकै बनेको होइन, तपाईँहरू जस्तै सङ्घर्ष गरेर नै अगाडि बढेर त्यो धैर्यता, त्यो विश्वास, त्यो आशा, परमेश्वरमाथिको भरोसा लिएर नै आज त्यसरी बनेको छ। र तपाईँहरूको लागि पनि यही नै आशा छ, परमेश्वरको योजना पनि यही छ है। अनि यो अवश्य नै हुनेछ भन्ने कुराको निश्चयता हामी सबैले राख्नेछौँ। किनभने यहाँ वचनले के भनेको छ, भजन सङ्ग्रह 126 है, भजन सङ्ग्रह 126 को 5 र 6 लाई हामी हेर्छौँ भने Psalms 126 5 and 6 यसले के भनेको छ? मलाई यो एकदम राम्रो लागेको यो शब्द, यसले हामी सबैलाई धेरै उत्साह दिन्छ है। 126 को 5 र 6 यहाँ के लेखेको छ भनेपछि, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन् है। अनि जो रुँदै रुँदै बिउ छर्न जान्छ त्यो फसलको बिट्टाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछन्। आमेन। भनेपछि त हामी त आशाले भरिएका व्यक्तिहरू रहेछ नि त होइन। अहिले तपाईँ हामीले रुँदै रुँदै छर्दैछौँ यहाँ होइन, सङ्घर्ष छ, रुँदैछौँ, गाह्रो छ, चुनौती छ, समाजमा अरू कोही छैन, हामी मात्रै छौँ होइन, साथीहरूले साथ दिने हो कि होइन होइन, तर रुँदै रुँदै गर्दैछौँ। तर फेरि के भनेको छ 6 पदले, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिट्टाहरू बोकेर आनन्दको गीत गाउँदै फेरि के आउनेछ, फर्कनेछ। यसले त आशाको कुरा देखाएको छ नि त होइन, हो कि होइन? आशाको कुरा देखाएको छ र यो हुने नै छ भन्ने कुरा देखाएको छ है। त्यही भएको कारणले गर्दा तपाईँ र मेरो सङ्घर्षमा, अहिले गर्दै गरेको सङ्घर्ष, अहिले गर्दै गरेको स्ट्रगलमा परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। आमेन है। परमेश्वरले हामीलाई छोड्नु भएको छैन, परमेश्वर हामीसँग हुँदै हुनुहुन्छ। तर यो प्रक्रिया भएर चाहिँ उहाँले हामीलाई जानु दिँदै हुनुहुन्छ।
यो प्रोसेसिङ पिरियड भएर उहाँले हामीलाई जानुलाई अनुमति दिनुभएको हो कि उहाँ आफैले, किनभने मैले के भने उहाँले हाम्रो चरित्रलाई निर्माण गर्दै हुनुहुन्छ यो समयमा है। अनि डेफिनेटली हामीहरूले परमेश्वरमा त्यो आनन्दको कटनी चाहिँ हामीले गर्नेछौँ, अवश्य नै त्यो आनन्दको कटनी हामी गर्नेछौँ। तर त्यो कहिले हुन्छ? जब हामीले पूर्ण रूपमा आफ्नो सम्पूर्ण कुरा परमेश्वरमा समर्पण गर्छौँ, जब हामी सबै कुरा परमेश्वरमा सरेन्डर गर्छौँ नि होइन। जस्तै कि यहाँ के भनेको छ, हितोपदेश 16:3 के भनेको छ हेरौँ। हितोपदेश प्रोभर्ब्स 16:3, यो मेरो लास्ट बाइबलको भर्स हो। यहाँ के भनेको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। त्यो कहिले सफल हुने रहेछ? जब हामी परमप्रभुमा आफ्नो सबै योजनाहरू सुम्पिनेछौँ। अघि मैले चौथो के भनेको थिएँ? हामी परमेश्वरमा आड लगाउने होइन, आड लगाउने व्यक्ति भनेपछि त यो के हो? जेसुकै काम पनि, जुनसुकै काम पनि जब हामी परमप्रभुमा सुम्पिदिन्छौँ भने त्यो पुरा गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। त्यही भएर अब हामीले हेऱ्यौँ नि होइन, सुरुवात चाहिँ त के छ? गाह्रो छ। तर जुनसुकै कुरा सुरुवात गाह्रो भए तापनि त्यसको अन्त्य चाहिँ के हुन्छ? असल नै हुन्छ। अनि त्यो परमेश्वरमा सम्भव छ, हुन्छ। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशिष र उत्साह दिनुभएको होस्। र यो वचन म यहीँ नै राख्नेछु। म छोटो प्रार्थना गर्नेछु है त।